हार्दिक नमन समस्त साहित्य प्रेमी मनमुटीहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज पनि म फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। हजुरहरूको आफ्नै कार्यक्रम आज पनि सञ्चालन गरिसकेकी छु र अतिथि विशेष कार्यक्रम रहेको छ। आज पनि हामी सदा झैँ बिहिबार बसाइमा दुईजना अतिथिज्यूहरूलाई लिएर उपस्थिति हुने गर्दछौँ भने आज तीनजना अतिथिज्यूहरूलाई लिएर उपस्थित भएकी छु र समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँग जोडिएर आजका हाम्रा अतिथिज्यूहरूलाई निहालेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आजको श्रृङ्खलाको उद्घाटन गरिसकेकी छु र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज पनि जोडेर हामीसँगै रहनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। आजको यस श्रृङ्खलामा हामीसँग जोडिँदै हुनुहुन्छ धनराज गिरी भगवती बस्नेतज्यू र जोडिँदै हुनुहुन्छ आदरणीय खुसीराम दौलियाज्यू। तीनजना अतिथिज्यूहरू आजको यस श्रृङ्खलामा जोडिँदै हुनुहुन्छ। उहाँहरूसँग रहेर आजको यस श्रृङ्खला अगाडि बढ्नेछ र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै रहनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। यति बेला आदरणीय लोचन भट्टराईज्यू देशभक्त साहित्यिक आवाजका कुशल कार्यक्रम प्रस्तोता हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याएकी छु। निहालिरहनु भएको छ आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन टक्र्याएकी छु। पर्दामा जोड्नेछु हजुरलाई। आजका हाम्रा अतिथिज्यू तीनजना हुनुहुन्छ। हामी दुईजना आदरणीय व्यक्तित्वज्यूहरूलाई लिएर कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ भने आज तीनजना आदरणीय व्यक्तित्वज्यूहरू जोडिँदै हुनुहुन्छ। खुसीराम दौलियाज्यू जोडिँदै हुनुहुन्छ, धनराज गिरीज्यू जोडिँदै हुनुहुन्छ, भगवती बस्नेतज्यू जोडिँदै हुनुहुन्छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहेर कार्यक्रम अवधिभरसम्म हामीलाई निहालेर साथ दिनुहुन अनुरोध गर्दै आदरणीय खुसीराम दौलियाज्यूको कल अनुरोध प्राप्त गरिसकेकी छु। मैले उहाँलाई जोड्न खोजिरहेको छु यति बेला।
नमस्कार बहिनी।
हार्दिक नमनसँगै स्वागत छ हजुरलाई। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ आदरणीय खुसीराम दौलियाज्यू, हामीसँग जोडिसक्नु भएको छ। हार्दिक स्वागत छ हजुरलाई फेरि पनि।
धन्यवाद।
धन्यवाद हजुरलाई। आजका हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ धनराज गिरीज्यू, उहाँ पनि जोडिनुहुनेछ। पक्कै पनि उहाँको कल अनुरोध प्राप्त गरेकी छु मैले, उहाँलाई जोड्न खोजिरहेकी छु। हेरौँ प्रविधिले कतिको साथ दिन्छ। आदरणीय धनराज गिरीज्यू चितवनबाट जोडिँदै हुनुहुन्छ। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई पनि। आदरणीय धनराज गिरीज्यू पनि यति बेला जोडिसक्नु भएको छ।
नमस्कार, नमस्कार।
धन्यवाद आदरणीय धनराज गिरीज्यू र खुसीराम दौलियाज्यू, दुवैजना अतिथिज्यू हामीसँग जोडिसक्नु भएको छ भने आदरणीय भगवती बस्नेतज्यू पक्कै पनि हामीसँग जोडिनुहुनेछ। उहाँ जोडिन बित्तिकै हामी कार्यक्रम त अगाडि बढाउने नै छौँ, उहाँलाई पनि लिनेछु मैले। यति बेला आदरणीय धनराज गिरीज्यू चितवनबाट जोडिसक्नु भएको छ र भने आदरणीय खुसीराम दौलियाज्यू पनि जोडिसक्नु भएको छ। हुन्छ आदरणीय खुसीराम दौलियाज्यू, पहिलो कोसेली के श्रवण गर्छौँ हामी हजुरको मुखारबिन्दबाट?
हस् बहिनी, निर्मला बहिनीलाई हार्दिक आभार व्यक्त गर्दछु। आज हामीलाई प्रस्तुत गर्ने, कविता प्रस्तुत गर्ने, रचना प्रस्तुत गर्ने, गद्य कविता प्रस्तुत गर्ने अवसर जुराइदिनु भएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र हामी नेपाली हाम्रो साहित्य संसारलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। र आजको मेरो कविताको पहिलो शीर्षक म मेरै प्रकाशित भएको पुस्तक समयका आवाजहरू भन्नेबाट मैले झझल्को भन्ने शीर्षकको कविता छ। म यही पहिलो कविता यही प्रस्कने अनुमति चाहन्छु।
सुनौ।
हस्, झझल्को। हिजोका ती दिनहरू सम्झँदा, हिजोका ती दिनहरू सम्झँदा, गाउँका लाठेहरूले पात बजाउँदै वन रन्काउँदा, बाँसको सुप्लोमा चिप्लेटी खेल्दै फिरफिरे नचाउँदा, भालु बाँसको हाँगामा सैसै खेल्दै कुर्लेका तम्मे ढुकुर बनै रन्किने गरी झ्याउकुरीले चिच्याएका स्वरहरू। दिन फेरिए, काल समय फेरिए, मान्छे फेरिए, तर फेरिएनन् झ्याउकिरीका स्वरहरू। दिन फेरिए, काल समय फेरिए, मान्छे फेरिए, तर फेरिएनन् झ्याउकिरीका स्वरहरू। गरिबीसँग सङ्घर्ष गर्दै गरेका आमाहरूको मन तरेली परेका गराहरूमा, बहेली खेल्दै गरेको चिसो सिरेटोमा, पङ्खे जुवारी खेल्दै खियाइएका दसनङ्ग्राहरू, पछौटेपन र गरिबीसँग साँचिएका दिनहरू, बाह्रै मास काम गर्नेसँग दुश्मनी छ गरिबीको, तर आज बुझ्दैछु दुःखसँग सुख पैँचो तिर नसकिँदो रहेछ। तर आज बुझ्दैछु दुःखसँग सुख पैँचो तिर नसकिँदो रहेछ। चित्रो गुहेली र दमागेडीको स्वाद, ऐसेलु काफल र कुरिलोको स्वाद त्यही पखेरामा रम्नेलाई मात्र थाहा हुन्छ। गरिबी र पछौटेपनका कारण आज कामको खोजीमा बिरानो मुलुक खाडीमा रगत र पसिनालाई पैसामा साटेको क्षण खै के भनौँ, रगत र पसिनालाई पैसामा साटेको क्षण खै के भनौँ, बाँचेको भनौँ वा मरेर बाँचेको दिन, आफू तडपिएर अरूलाई खुसी राख्नुपर्ने क्षण। मर्स्याङ्दी नदी जस्तो लामो बाँसुरीको धुन, मातृत्वले लपक्क भिजेको आमाको मन, एक पाटो दुध चुसाएर मात्र छोडेको नानी, पखालाले लहतरान भएर थलिएका नानीहरू जस्तै परदेशमा रहँदा स्वदेशको झझल्को, स्वदेशमा रहँदा गाउँको झझल्को, गाउँ सम्झे घरको झझल्को, घर सम्झे आमाको झझल्को, आमा सम्झे नि आमाकै झझल्को, आमा सम्झे नि आमाकै झझल्को। हस् हस्, यति पर्थ्यो बहिनी।
आहा, आमा सम्झिनी आमाकै झझल्को निकै सुन्दर कविता वाचन गरिसक्नु भएको छ आदरणीय खुसीराम डौलायाज्यू, निकै आभार व्यक्त गरेकी छु। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ उहाँ आदरणीय भगवती बस्नेतज्यूलाई मैले यहाँबाट जोड्न खोजेकी छु, जोड्ने अप्सन देखाएको छैन, उहाँले उतैबाट कल अनुरोध पठाइदिनु होला। यति बेला धनराज गिरीज्यू पनि हामीसँगै हुनुहुन्छ। पुरस्कार सम्मान 2071मा नारायणी टुरे अभिनन्दन, 2065मा पत्थर गजल सम्मान धनगढीबाट सम्मानित भइसक्नु भएको छ भने 2068मा चिसाप कृष्ण कुमारी गुरुङ पुरस्कार र 2073मा मस्को रुस अनेसासरुस च्याप्टर पुरस्कार, 2079 सुमित्रा गिरी साहित्यिक पुरस्कार स्याङ्जा र 2080मा चिसाप प्रतिभा पुरस्कार, 2074मा महालक्ष्मी साहित्यिक पुरस्कार र हेटौडा लगायत थुप्रै पुरस्कारहरू पाइसक्नुभएका आजका हाम्रा अतिथिज्यू आदरणीय धनराज गिरीज्यू चितवनबाट जोडिनु भएको छ। हामी उहाँका गजल र कविता, उहाँ विशेष त निकै मिठा गजलहरू पनि लेख्ने गर्नुहुन्छ। आज हामी उहाँका थुप्रै रचनाहरू श्रवण गर्नेछौँ। हुन्छ आदरणीय धनराज गिरीज्यू, आफ्नो पहिलो प्रस्तुति वाचन गर्न सक्नुहुनेछ।
अब निर्मला नानीलाई thank you very much. म चाहिँ भर्खरै सृजनशील फाइनान्स पुरस्कार 16 गते भैरवाबाट प्राप्त गरेर फर्केको छु है, त्यो पनि जानकारी दिउँ। र पर्सि 24 गते मुक्ति दर्शन साहित्य समाजबाट फेरि अर्को पुरस्कार प्राप्त गर्न भोलि काठमाडौँ जाँदैछु है। अनि म छन्द कविता पनि लेख्छु र यो कोरोना कालमा रचेको एउटा छन्द कविता म सुनाउँछु उद्घाटनमा। यसको शीर्षक मैले राखेको छु बिचरो, किनकि त्यतिखेर हामी सबै मान्छेहरू निरीह थियौँ, हामीलाई चाहिँ कोरोनाले लपेटेको थियो। एकचोटि नोस्टाल्जिया है त निर्मला नानु,
आशा हुन्छ, अगाडि बढ्नुहोला, सुनौ।
है त। मान्छे हो बिचरो चरो प्रकृति हो सर्वोच्च सत्ता धनी हो विज्ञान यही अनन्ततममा टाढा भयो रोशनी। सारा शक्ति र भक्ति आज नरको विज्ञानको देखियो, सानो आपतमा विशाल भवनै रोटी बनी सेकियो। मान्छेको घरमा बसे कहरमा सन्तान साना डरी, लाटो ज्ञान भयो विचित्र नतिजा विज्ञान कान्छी चरी। सातो आज गयो कथा मनुजको पीडा भयो बोध भो आयो एक निचोड जोड मनको बेकार भो सोधयो। आस्थाको युग आज शून्य हुन गो पूजा सबै अर्चना, नौला मन्दिर मौला मन्दिर आज कृष्ण येशूजी आधारै सिर्जना। को मान्ने अवतार धर्म प्रभुजी दाता विदाता धरा, मान्छे दिक्क भयो उपाय सकियो सारा कुना कन्दरा। योगी सन्त महन्त अन्त विचरा अध्यात्म स्वामी रुने, सारा खोज सुबोध ज्ञान गरिमा वैराग सम्झाउने। गोलाती हतियार अस्त्र घरको सारा खरानी सरी, फौजी शक्ति गयो उता बगरमा के हुन्छ लीला गरी। ज्यादा दोहन भो हिजो प्रकृतिको कोर्दी बनिन् यी धरा, कालो पाप मिली घडा भरिन गो काली बनिन् अप्सरा। खाओ भोज विवेक शून्य मन हो भो भो मोज दुर्बुद्धिको, कस्तो ज्ञान भयो कठै विगतमा होला त घाउ निको। ल सकियो।
आहा, अति सुन्दर शार्दुल विक्रीडित छन्दको कविता वाचन गर्नुभएको छ। हजुरलाई निकै आभार व्यक्त गरेकी छु आदरणीय धनराज गिरीज्यू हजुरलाई। आदरणीय भगवती बस्नेतज्यू कसरी जोडिने होला मैले जानिनँ भन्दै हुनुहुन्छ। पक्कै पनि हजुरले त्यहाँबाट दुईवटा मान्छेको टाउका गरेको चिन्ह देखाएको छ, लाइभमा छिरेपछि देखाउँछ र सोही ठाउँमा थिच्नुभयो भने यहाँ कल अनुरोध प्राप्त गर्नेछु। मैले यहाँबाट हजुरलाई जोड्न खोजिराखेकी छु, खै किन हो जोड्ने अप्सन देखाएको छैन हजुरलाई, उतैबाट कल अनुरोध पठाइदिनु होला। आदरणीय रामचन्द्र शर्माज्यू बागलुङबाट निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएकी छु मैले यति बेला। सुरेश पाण्डेज्यू यसै कार्यक्रमका आयोजक हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय सुधीर थापाज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएकी छु मैले। आज हामीसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ, पाहुना हुनुहुन्छ आदरणीय खुसीराम डौलायाज्यू जोडिनु भएको छ, धनराज गिरीज्यू जोडिनु भएको छ भने आदरणीय भगवती बस्नेतज्यू पनि पाहुना हुनुहुन्छ, आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ र पनि उहाँ यति बेला जोडिनु भएको छैन। पक्कै पनि मैले उहाँलाई पनि जोड्नेछु। दुईजना आदरणीय व्यक्तित्व हामीसँगै हुनुहुन्छ, यति बेला हामी उहाँहरूलाई नै श्रवण गरिरहेका छौँ। कार्यक्रम अवधिभरसम्म हामीसँगै रहनुहुनेछ। बालकृष्ण आचार्यज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन टक्राएकी छु यति बेला। यति भन्दै फेरि पनि आदरणीय खुसीराम डौलायाज्यू हजुरलाई सुनौ।
हस् हस् बहिनी, म फेरि अर्को कविता, मैले यो अस्ति भर्खर मात्रै लेखेको कविता हो, हराएको भविष्य भन्ने शीर्षकमा छ गद्य कविता, म यही पस्कन्छु। हराएको भविष्य। सुन्दर देश नेपालमा एकातिर विश्वको शिर सगरमाथा ठडिएको छ। सुन्दर देश नेपालमा एकातिर विश्वको शिर सगरमाथा ठडिएको छ, अर्कोतर्फ शान्तिका अग्रदूत गौतम बुद्धको शान्तिको सन्देश फैलिएको छ। तर देशको वर्तमान परिवेश भविष्य हराएको छ। तर देशको वर्तमान परिवेश भविष्य हराएको छ। यही माटोमा ठडिएका चोटिला पर्वतमाला र पहाडी हिमाली छटाहरू छन्। नेपाली झन्डा गर्वका साथ फहराउँछ। नेपालीको मनमा निराशा थिलिएको छ। नेताका बाचाहरू धेरै सुनिए गल्ली र चोकहरूमा। नेताका बाचाहरू धेरै सुनिए गल्ली र चोकहरूमा, तैपनि यथार्थ ढिला भएको छ। वास्तविकता के हो भन्ने आशा बोल्दछ, तर व्यवहार मौन बस्दछ। वास्तविकता के हो भने आशा बोल्दछ, तर व्यवहार मौन बस्दछ। अब त देश युवाले बोक्नुपर्ने हो, तर हातमा राहदानी बोकी हात हल्लाउँदै विदेशी प्लेन चढ्न विदेशीको लाइनमा छन्। मनमा उत्साह छैन, डर र सपना सजिएका छन्। आमाका आँखामा आँसु छन् त बुबाका मनमा मौनता, अधुरा चाहनाहरू चुनिएका छन्। बुबाको मनमा मौनता, अधुरा चाहनाहरू चुनिएका छन्। देशले आफ्नो सन्तानलाई स्वदेशमा अड्याउन नसक्दा पीडाबोध महसुस भएको छ। खेतबारी बाँझिँदै मौन छन्। उद्योग धन्दा कल कारखानामा खिया लागेका छन्।
नमस्कार है।
हरेक विद्यालयमा बेरोजगार शिक्षा र भविष्यको अध्यापन हुन्छ, तर सिपमूलक व्यावसायिक शिक्षा हराएको छ। न्याय र कानुन कागजमा सीमित छ। देशको शासन भाषणमा रमाउँछ। देशको शासन भाषणमा रमाउँछ, जिन्दाबाद र मुर्दाबादमा सीमित छ। यहाँ सपनाको मूल्य अत्यन्त महँगो छ। यहाँ सपनाको मूल्य अत्यन्त महँगो छ, तर श्रम र पसिनाको मूल्य सस्तो छ। साँचो भन्नुपर्दा यो देश हाम्रो माटो र पहिचान हो। साँचो भन्नुपर्दा यो देश हाम्रो माटो र पहिचान हो। आज यहाँ भविष्य हराएको छ। अब भविष्य खोजिनुपर्छ। अब भविष्य खोजिनुपर्छ। खोज्नु हाम्रो जिम्मेवारी र कर्तव्य हो।
यहाँ सचेतनाको आगो दन्कियो भने, यही नै आवाज बुलन्द दन्कियो भने यहाँबाट नै नयाँ बिहानीको सुरुवात हुनेछ। सबैले आशा मारेको भविष्य अनि हराएको भविष्य पुनः यही माटोमा अङ्कुराउनेछ, हराएको भविष्य जुर्मुराउनेछ। चेतना सबैमा भएमा, चेत आएमा हराएको भविष्य यहीँ फर्किनेछ, हराएको भविष्य यहीँ फर्किनेछ।
आहा, हराएको भविष्य यही फर्कनेछ। आदरणीय खुसीराम डौलायाज्यू, कति सुन्दर कविता पस्कनु भएको छ, हजुरप्रति आभारी रहेकी छु। यति बेला आदरणीय अर्का व्यक्तित्व हाम्रा पाहुना हुनुहुन्छ आदरणीय भगवती बस्नेतज्यू पनि यति बेला जोडिसक्नु भएको छ। हजुरलाई पनि हार्दिक नमस्सँगै स्वागत टक्राएकी छु मैले आदरणीय भगवती बस्नेतज्यू।
गुरु नमस्कार, सरलाई पनि नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हामीलाई हेरेर बस्नु सबैमा चाहिँ हार्दिक नमस्कार। मोबाइलमा हुँदो रहेछ यो, मैले चाहिँ कम्प्युटरबाट जोडिन खोजे भएन के।
धन्यवाद हजुरलाई। यति बेला आदरणीय भगवती बस्नेतज्यू पनि जोडिसक्नु भएको छ र उहाँ हुनुहुन्छ भगवती बस्नेतज्यू बुवा रामबहादुर बस्नेत र आमा रुक्म कुमारी बस्नेतज्यूका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू साहित्य जगतमा निकै अब्बल नारी हस्ताक्षर हुनुहुन्छ। विक्रम सम्वत 2029 साल माघ 16 गते चितवनमा जन्मिनुभएका आजका हाम्रा अतिथिज्यू शिक्षा एमए सम्म अध्ययन गरिसक्नु भएको छ भने कृति रहरको जिन्दगी गजल सङ्ग्रह 2068, प्रेम दह मुक्तक सङ्ग्रह 2071, मर्दको माया कथा सङ्ग्रह 2072, मृत सागरमा मुक्तक सङ्ग्रह 2073, विश्वम्भरा कविता सङ्ग्रह 2079 लगायत थुप्रै कृति प्रकाशित गरिसक्नु भएको छ भने पुरस्कार पनि थुप्रै सङ्घ संस्थाबाट पुरस्कृत भइसक्नुभएका आजका हाम्रा अतिथिज्यू यति बेला पर्दामा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरे सँगसँगै आदरणीय भगवती बस्नेतज्यू हामीसँगै पर्दामा रहनुहोला भन्दै हजुरको एउटा सुन्दर रचना श्रवण गर्नेछौँ। कार्यक्रमको पहिलो प्रस्तुति के लिएर आउनु भएको छ? आदरणीय धनराज गिरीज्यू पनि हामीसँगै हुनुहुन्छ, पर्दामै रहिदिनु होला, नछुटिनु होला।
मैले कविता चाहिँ मोबाइलमा राखेको थिएँ, अब किताबको कविता पढ्नुपर्ने भयो, या मोबाइल चाहिँ यतातिर राख्नुपर्ने भयो। मेरो चाहिँ यो विश्वम्भरा मा सङ्कलित रचना हो, नेपाल हो सुन्दर कविताको शीर्षक छ। यो शार्दुल विकृत छन्दमा लेखिएको छ। धरतीमा अनमोल पावन गुणी नेपाल हो सुन्दर, धर्मात्मा जनता अतुल्य गतिला छन भावले उज्जर। धानौ देश मिलेर कर्मठ भई गर्दै सदा जागर, धाता राम दिउन् प्रभावक बनी संज्ञान साथै भर। गोर्खाली इतिहास हो अवनीमा प्रख्यात पावन, पृथ्वी भूपति खुला हृदयका नेपालका सज्जन। नेपाली कविता बनुन् सुमन झैँ आनन्दका साधन, नेपाली बनिता सुरक्षित रहन् सद्भाव पाइकन। नेपाली प्रतिभा प्रशंसित बनुन् माता पुकारिकन, हामी देश बनाउने प्रण गरौँ निष्ठा जगाइकन। गर्दै ध्यान सुधि तथा प्रणवको पारौँ सुखी जीवन, प्रज्ञा उन्नत पार्नमा सफल हौँ मानौ प्रतिष्ठा धन। अन्तिम श्लोक। डाकौँ आदर भाव प्रणयले नेपालमा पाहुन, सेवा दान गरौँ अनन्य मतिले खोज्दै नयाँ चेतना। हाम्रा सौम्य हिमाल रक्षण गरौँ राखेर सद्भावना, राखौँ गौरव राष्ट्रको चकिलो गर्दै समाराधना। हाम्रा सौम्य हिमाल रक्षण गरौँ राखेर सद्भावना। धन्यवाद।
आहा, राखेर सद्भावना। निकै सुन्दर कविता र निकै सुमधुर आवाजमा वाचन गर्नुभएको छ आदरणीय भगवती बस्नेतज्यू, हजुरलाई निकै आभार व्यक्त गरेँ मैले यति बेला। आदरणीय विनोद अधिकारीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय गीता लामिछाने दिज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय भक्त जीवीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन टक्र्याएकी छु। क्रान्ति पराजुलीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मुना धनञ्जयज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, निहालिरहनु भएको छ। यो साथ यो कार्यक्रम अवधिभरसम्म रहनेछ भन्दै आदरणीय धनराज गिरीज्यू अर्को प्रस्तुति सुनौ।
अब यो चाहिँ भ्यालेन्टाइन डे नजिक नजिक आएको हुनाले एउटा चाहिँ प्रणय रसको है त,
सुनौ।
प्रणय रसको पहिलो शेर छ। प्रतीक्षामा भमराको बस्ने हरेक फुल, प्रतीक्षामा भमराको बस्ने हरेक फुल, हुने गर्छ वसन्तमा फुलबाटै भुल। परम सत्य पाए मैले पिरतीको गाउँमा, परम सत्य पाए मैले पिरतीको गाउँमा, गोजी टन्न भए मात्र सबै अनुकूल, हुने गर्छ वसन्तमा फुलबाटै भुल। एक्लो फुल वाटिकामा भए होसियार, एक्लो फुल वाटिकामा भए होसियार, तानिनेछन् त्यतातिर भमराको हुल, हुने गर्छ वसन्तमा फुलैबाट भुल। पहिला जानु दौलतपुर हुनु नयाँ कुबेर, पहिला जानु दौलतपुर हुनु नयाँ कुबेर, द्वारा खुल्ला रूप बजार मज्जासित डुल, हुने गर्छ वसन्तमा फुलैबाट भुल। भए अर्थ हुन्छ अर्थ सुन सुदामाजी, भए अर्थ हुन्छ अर्थ सुन सुदामाजी, तिम्रो लागि प्रेम नगर भित्र दुख्ने सुल, हुने गर्छ वसन्तमा फुलैबाट भुल। नियम हो विनिमय सारा संसारमा, नियम हो विनिमय सारा संसारमा, प्रेम पनि हुन्छ स्वार्थी खोज्छ धनमूल, प्रेम पनि हुन्छ स्वार्थी खोज्छ धनमूल, हुने गर्छ वसन्तमा फुलबाटै भुल। अन्तिम शेर मक्ता। शक्तिले नै पाउने हो जहाँ पनि मौका, शक्तिले नै पाउने हो जहाँ पनि मौका, निर्धन निर्बल दुनियाँमा धरतीको धुल, निर्धन निर्बल दुनियाँमा धरतीको धुल, प्रतीक्षामा भमराको बस्ने हरेक फुल, हुने गर्छ वसन्तमा फुलबाटै भुल, हुने गर्छ वसन्तमा फुलबाटै भुल। जय हो।
आहा, हुने गर्छ वसन्तमा फुलबाटै भुल। निकै सुन्दर गजल रहेको थियो आदरणीय धनराज गिरीज्यू। प्रेम दिवस नजिकै आइरहेको बेलामा प्रणय रसको सुन्दर गजल प्रस्तुत गर्नुभएको छ, हजुरलाई पनि निकै आभार टक्र्याएँ। कृष्ण रेग्मीज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा।
कृष्ण रेग्मी आऊ आऊ घन्टी बजाएर आऊ।
निहालिरहनु भएको छ, निकै आभार व्यक्त गरेकी छु। र यति बेला फेरि पनि आदरणीय खुसीराम दौलियाज्यूतर्फ जोडिँदैछु। आदरणीय खुसीराम दौलियाज्यू के सुनाउनुहुन्छ अब?
हस्, मेरो अर्को कविता छ मौन आवाज। मौन आवाज शीर्षकमा छ, यही प्रस्तुत गर्दछु। मौन आवाज।
हस्, सुनौ।
मौन आवाज शब्द शब्द मात्र होइन। मौन आवाज शब्द शब्द मात्र होइन, यसमा भावना, चाहना र यथार्थ छ। कुनै शब्दहरू भावनाका सतहमा हुन्छन् त कुनै शब्दहरू वास्तविक गहिराइमा पुग्दछन्। मानिससँगको मौनताले गम्भीर अर्थ राख्दछ। मानिससँगको मौनताले गम्भीर अर्थ राख्दछ। मौनता आत्मासँग ठोक्किन पुग्दछ र तनकित हुन्छ। जहाँ शब्दहरूले पनि हार मान्दछन्, मौनताले सत्य र यथार्थ बोलिरहेको हुन्छ। अन्तर्मनमा गढेका भावनाहरू प्रस्फुटन नभई मौन भएर बस्नुको गहिरो अर्थ हुन्छ। मौनता साधिनु आवाज बाहिर नआए पनि सङ्घर्षका तरेलीहरूमा विद्रोहका स्वर हुन्। क्रान्ति मनले बोलिरहेको हुन्छ। मौन स्वीकृति र मुन्टो हल्लाउने अर्थ राख्दछ। समाजमा बोलिने भाषाका प्रकरणमा सङ्केतलाई पनि अर्थमा रूपान्तरण गरिन्छ। साङ्केतिकरणको अर्थ पनि भाषामा प्रष्ट हुन्छ। गुमनाम परेलीभित्र आँखाका इसारा, टाउकाको हल्लाइ, पन्जाका सहायताबाट गर्ने सङ्केत, यी सबै भाषाका स्वरूप हुन्। स्वाभाविक बोलीचालीमा कति शब्दहरू मौन छन् जसमा इसारा नै काफी छ। जसमा इसारा नै काफी छ। दबिएको शब्द बाहिर आउन सङ्केत पनि मौन आवाज हो। चोट र रोदनको पर्यायवाची मौन हुन्छ। शब्दबाट व्यक्त गरिएका भावभन्दा मौन सङ्केतले 10 गुणा बढी प्रभाव पार्दछ। मौन आवाज पनि चलायमान सङ्केत हो। कुनै सभा समारोहमा केही नबोली बस्नु तात्विक अर्थ राख्दछ। जुन गौण छ, मन बोलेको छ, शब्द बाहिर आएन, त्यो पनि मौन आवाज हो। यहाँ कुनै रहस्यमा घुसेको हुन्छ। रहस्यभित्रको पर्दाभित्र नाजायज सम्बन्ध पनि हुन सक्छन्, जसलाई सतह बाहिर उपयुक्त ल्याउन उपयुक्त हुँदैन र मानिँदैन पनि। मौन आवाजले काम गर्दछ। मौन आवाज समर्थक पनि हो, यथार्थ पनि हो र वास्तविकता पनि हो। मौन आवाज विद्रोहको सङ्केत पनि हो। मौनतालाई कमजोर सम्झिन पनि हुँदैन। त्यसैले पर्याप्त प्रमाण मौन आवाजमा जुटाउँछ, पर्याप्त प्रमाण मौन आवाजमा जुटाउँदछ, पर्याप्त प्रमाण मौन आवाजमा जुटाउँदछ। हस्, यति भन्नु।
पर्याप्त प्रमाण मौन आवाजमा जुटाउँदछ। निकै सुन्दर कविता रहेको थियो। आदरणीय खुसीराम दौलियाज्यूका निकै सुन्दर कविता हुने गर्दछन्, निकै चोटिला कविता हुने गर्दछन् र वाचन पनि त्यस्तै सशक्त हुने गर्दछ। आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई फेरि पनि आभार टक्र्याएर आदरणीय इन्दिरा प्रयासज्यू पनि हामीलाई निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन टक्र्याएकी छु। आदरणीय अनु विज्ञातीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग जोडिँदै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। आजका हाम्रा पाहुना हुनुहुन्छ आदरणीय खुसीराम दौलियाज्यू, धनराज गिरीज्यू र भगवती बस्नेतज्यू हुनुहुन्छ। उहाँहरू तिनैजनालाई श्रवण गरेर निहालेर मिठा मिठा प्रतिक्रिया दिएर साथ दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णप्रति आभारी छौँ यति बेला। र अब भने फेरि पनि आदरणीय भगवती बस्नेतज्यूतर्फ जाँदैछु म। के सुनाउनुहुन्छ अबको प्रस्तुतिमा?
सुन्नु भएन कि यस्तो छ।
भगवती बस्नेतज्यू सुनिरहनु भएको छ?
ओ सरी, मैले यहाँ अघि डिस्टर्ब होला भनेर यता साउन्ड अफ गरेको रहेछु। ए मेरो गुरु धनराज सर, आज धनराज सरलाई र मलाई एकै ठाउँमा राखेर कार्यक्रम गर्नुभएको छ, खुसी लागेको छ।
ए
म चाहिँ गजल सुनाउँछु अहिले।
सुनौ।
मेरो गजल यसरी सुरु हुन्छ। हेर्दा सबै सरल तर भित्र खाली हुन्छ मान्छे। हेर्दा सबै सरल तर भित्र खाली हुन्छ मान्छे। जति जति सोझो ठान्यो उति जाली हुन्छ मान्छे। समयको आँधीहुरी घाम पानी सहेर नै, समयको आँधीहुरी घाम पानी सहेर नै, नियतिले चिथोरेको थोत्रो पाली हुन्छ मान्छे। हेर्दा सबै सरल तर भित्र खाली हुन्छ मान्छे। खहरे झैँ बग्दै सागर छुन्छु भन्दै हिँड्दाखेरि, खहरे झैँ बग्दै सागर छुन्छु भन्दै हिँड्दाखेरि, कुलतमा फस्यो भने फोहोरको नाली हुन्छ मान्छे। कुलतमा फस्यो भने फोहोर नाली हुन्छ मान्छे। अन्तिम शेर। जति गाह्रो भए पनि बाँच्नै पर्ने जसो तसो, जति गाह्रो भए पनि बाँच्नै पर्ने जसो तसो, उराठिलो बगैँचामा पनि माली हुन्छ मान्छे। उराठिलो बगैँचाको पनि माली हुन्छ मान्छे। हेर्दा सबै सरल तर भित्र जाली हुन्छ मान्छे। धन्यवाद।
धन्यवाद। निकै सुन्दर गजल रहेको थियो आदरणीय भगवती बस्नेतज्यू, हामीसँगै रहनुहोला। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू आरती आरोहीज्यू निहाल्दै हुनुहुन्छ, विदुर अधिकारीज्यू पनि निहाल्दै हुनुहुन्छ, चिरञ्जीवी काफ्लेज्यू निहाल्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई एकमुष्ट आभार टक्र्याएकी छु। अब भने आदरणीय व्यक्तित्व हुनुहुन्छ धनराज गिरीज्यू, हजुरको के सुन्छौँ हामी यति बेला, के प्रस्तुति लिएर आउनु भएको छ?
सर्वोच्च आमा हुने, आमा शीर्षकको कविता।
सुनौ।
सर्वोच्च आमा हुने। नारीको महिमा अपार जगमा, नारी धरा व्योमै, नारीको गरिमा विशाल छ यहाँ, नारी सखी बामै। नारीको भरमा छ सृष्टि भवमा, नारी कलाकार हुन्, नारी नै कविता कथा गजलै संसारका सार हुन्। नारीको कुरुक्षेत्र आज सकियो, नारी मिले आश हो, जागे है अनुजा पढेर दुईता, मुस्कान त्यो खास हो। भोग्या होइन है समान हक हो, भालेर पोथी मिली खेलौना भनियो, विलाप सुनियो, बिक्री हुने सुन्तली। नारीको हितमा अझै मुलुकमा धेरै उज्यालो कहाँ, छोरी छाउ पडी बढी कहर भो, धोका छ संसारमा। सासु बिम्ब कडा सधैँ छ झगडा, रुन्चे बुहारी दुखी, बैरी भो कपडा सजात लफडा, पाइन्न कोही सुखी। जे जे लेख यहाँ विरोध सबै, नारी उही शोकमा, भाले दुष्ट बने भने गने विरह यो, लेख्यो कडा झोकमा। जागे चार सखी लडे सदनमा, ताली बज्यो गाइयो, सारा लोक उही व्यथा जहर भो, उल्टो सबै पाइयो। नारी हे दुईता विवेक पथमा हामी मिली लाग्दछौ, ज्ञानी आज बनी धनी सुमनले आलोक हो माग्दछौ। कोही छैन यहाँ विशाल जननी, आमा सबैले चुने, केही याद विवाद छैन युगमा, सर्वोच्च आमा हुने। सकियो।
एकदमै सर्वोच्च आमा हुने, कति सुन्दर कविता आदरणीय धनराज गिरीज्यूको, र वाचन पनि कुरै नगरौँ, एकदमै सुन्दर वाचन र सुमधुर वाचन र सुन्दर कविताका लागि आदरणीय धनराज गिरीज्यूलाई आभार टक्र्याएकी छु। आजको यस कार्यक्रममा आदरणीय व्यक्तित्व खुसीराम दौलियाज्यू, धनराज गिरीज्यू र भगवती बस्नेतज्यू उपस्थिति जनाएर कार्यक्रमलाई निकै भव्य र सभ्य बनाइदिइरहनु भएको छ। हजुरहरू तिनैजनाप्रति आभार टक्र्याएकी छु। यति बेला यो माया र यो सद्भाव सदैव रहनेछ, यसरी नै माया गरिरहनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै आदरणीय खुसीराम दौलियाज्यू, हजुरको अर्को प्रस्तुति श्रवण गरौँ।
हस् हस्, म अर्को प्रस्तुति छ मेरो कविताको शीर्षक छ मुटुको घाउ। मुटुको घाउ यही पस्कन्छु। मानिसले आफ्नो स्वार्थ सिद्ध गर्न नपाएमा, मानिसले आफ्नो स्वार्थ सिद्ध गर्न नपाएमा, महत्वाकांक्षा पुरा नभएमा एकले अर्कोलाई हेर्ने दृष्टिकोण एक वचनमा नै त्यागिदिन्छ। एकले अर्कोलाई हेर्ने दृष्टिकोण एक वचनमा नै त्यागिदिन्छ। वचनको घाउ यति धेरै पीडादायक हुन्छ, वचनको घाउ यति धेरै पीडादायक हुन्छ, यो यति ठुलो विषालु हुन्छ जसको शब्द बाणले छिया छिया बनाइदिन्छ। मुटु रेट्नका लागि शब्द बाण नै काफी हुन्छ, मुटु रेट्नका लागि शब्द बाण नै काफी हुन्छ, कुनै हतियार बिना नै विषालु हुन्छ। तिखा वचनले छिया छिया भएको मुटु चाहेर पनि कुनै मलमले काम गर्दैन, मूल्य भनेर पनि मूल्य भन्न सकिँदैन, पीडादायक अनुभूति पैदा गराउँछ। घाउ बल्झिन रहन्छ, घाउ बल्झिरहन्छ, दुखी रहन्छ, चस्किरहन्छ, घोचिरहन्छ, सताइरहन्छ। विषालु वचनको घाउ बेला बेला उकल्चिरहन्छ। न आँसुले पोख्याएर जान्छ, न आँसुले घोच्याएर जान्छ, न औषधिले निको पार्न सक्छ। बाण वचनले दिएको पीडा सपनामा पनि झस्याङ्ग झस्याङ्ग हुन्छ, झस्किरहन्छ। अनिन्द्राको अनिदो आँखाले, अनिन्द्राको अनिदो आँखाले तडपी तडपी सम्झिरहन्छ। एकचोटि त दुःखलाई नष्ट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर हुँदैन। निराशाका बादल बनेर पछ्याइरहन्छ, मुटुको घाउ बल्झिन पुग्छ, अझ पनि जलिरहन्छ। कहिले सन्चो नहुने वचनको घाउ साँच्चै मुटुको घाउ भएको छ। मुटुको घाउ सधैँ पीडा दिने, मुटुको घाउ सधैँ पीडा दिने मुटुको घाउ। हस्।
आहा, मुटुको घाउ सधैँ पीडा दिने निकै सुन्दर कविता रहेको थियो, मार्मिक कविता रहेको थियो। आदरणीय खुसीराम दौलियाज्यू, हजुरलाई निकै आभार व्यक्त गर्दै आदरणीय विदुर अधिकारीज्यू पनि हामीलाई निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि आभार टक्राएकी छु, हार्दिक नमन टक्राउँदैछु। यति बेला आदरणीय टिपन हराएको मान्छेज्यू पनि नमन भन्दै आउनुभएको छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आदरणीय मानन्दर अभागीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आदरणीय देवी विमला अधिकारीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि आभार टक्राएकी छु र हार्दिक नमन पनि टक्राएकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै हुनुहुन्छ, निहालिरहनु भएको छ। आहा, कति मार्मिक कविता खुसीराम दौलिया सर भन्दै हुनुहुन्छ। आदरणीय सुधीर थापाज्यू, पक्कै पनि निकै मार्मिक कविता रहेको थियो आदरणीय खुसीराम दौलियाज्यूको। अब भने फेरि पनि आदरणीय भगवती बस्नेतज्यू हजुरलाई सुन्नेछौँ, के सुनाउनुहुन्छ?
म चाहिँ गद्य कविता सुनाउँछु अब। मेरो कविताको शीर्षक छ अर्को आरम्भ। शालीन विद्रोहको थालनी गर्छु, भत्काएर पुरातन मान्यताहरू, चाप र छापहरू हटाएर मन मस्तिष्कबाट म भित्रको मलाई प्रतिभूत गर्दै परम्परागत यो कुटिल मानसिकतालाई हुङ्कार दिँदै नवीन युग उन्मेषका लागि आफैमा आमूल परिवर्तन चाहन्छु। टेकेर पाइला पृथ्वीमा तोते बोलीको सुरुवातसँगै प्रस्फुटित हुन खोजेका वैयक्तिक स्वतन्त्रताहरूलाई अङ्कुश लगाएर सांस्कारिक रङ्गले धमिल्याउँदै प्रतिबिम्बित अवसरहरूको प्रत्येक असहज मोडहरूमा समयको प्रवाहसँगै भेटिने सुरुवात र अन्त्यहरूमा बारम्बार जोत्न आउने दृश्यहरूको क्यानभासले मनमा जिजीविषा भत्काउँदै फगत प्रश्न गर्छन्। अबदेखि ती प्रश्नहरूको जवाब दिनु नदिनुको अधिकार म आफैमा सीमित राख्न चाहन्छु। के अस्तित्व र औचित्य मेरो शालीन त्यागको, जहाँ मैले मेरा चाहना, मेरा भावना कुण्ठित गर्नुपर्छ, आफू जलेर अरूलाई प्रकाश दिनुपर्छ, आफू हारेर अरूलाई जिताउनुपर्छ। प्रकाश र छायाको झल्को जस्तै मनभित्रका आवेगहरूलाई स्वाभिमानका साथ विजयको हर्षोल्लासले रङ्गिएको सम्भ्रान्त साँझ हेर्न लालायित झरिला जोबनका रसिला रहरहरू गुम्स्याउन उचित ठान्दिन। नवीन क्षेत्र नयाँ युगको शुभ आरम्भमा जुरुक्क उचालेर म भित्रको मलाई नवीन सोचका सुनौलो बिहानीतर्फ डोराउन चाहन्छु। नवीन सोचको सुनौलो बिहानीतर्फ डोराउन चाहन्छु। धन्यवाद।
आहा, अति सुन्दर कविता आदरणीय भगवती बस्नेतज्यू। र यति बेला मिना गिरीज्यू पनि हामीलाई निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन टक्राएकी छु। म नि गीत गाउन चाहन्छु भन्दै हुनुहुन्छ मिना गिरीज्यू। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ। तीनजना अतिथिज्यू हामीसँग हुनुहुन्छ। अर्को दिन हजुरलाई पक्कै पनि पालो दिनेछु र हजुरका गीत सुन्नेछौँ हामी। एकदमै धेरै धन्यवाद हजुरलाई। सबैले एक अर्कालाई फलो गरौँ है भन्दै हुनुहुन्छ, पक्कै पनि एक अर्कालाई साथी बनाऊ र हामी सँगसँगै जोडिनेछौँ र अर्को कार्यक्रममा हजुरलाई पनि अवसर दिइनेछ भन्दै आदरणीय धनराज गिरीज्यू हजुरलाई सुनौ।
अब यो मेरो जरुवा जलबाट गजल, मेरो गजल सङ्ग्रह, पाँचौं गजल सङ्ग्रह जरुवा जल। चले पनि आँधी हुरी निभेन यो दियो, चले पनि आँधी हुरी निभेन यो दियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो। चले पनि आँधी हुरी निभेन यो दियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो।
अभावमा खायो भोक तर झुकेन ऊ, अभावमा खायो भोक तर झुकेन ऊ, जब लाग्यो प्यास धेरै आफ्नै आँसु पियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो। चक्का जाम भए पनि रोकिएन यात्रा, चक्का जाम भए पनि रोकिएन यात्रा, जहाँ टेक्यो गन्तव्य भो अझ तिखारियो, जहाँ टेक्यो गन्तव्य भो अझ तिखारियो, चले पनि आँधी हुरी निभेन यो दियो। सुनामी नै रोकिदिने हिम्मत हृदयमा, सुनामी नै रोकिदिने हिम्मत हृदयमा, आस्था महल बन्यो स्वयं वज्र धान्य मियो, आस्था महल बन्यो स्वयं वज्र धान्य मियो, चले पनि आँधी हुरी निभेन यो दियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो। अपवाद दुनियाँमा उही मात्र हो कि, अपवाद दुनियाँमा उही मात्र हो कि, धेरै तौले आफन्तले अडान आफ्नै लियो, धेरै तौले आफन्तले अडान आफ्नै लियो, चले पनि आँधी हुरी निभेन यो दियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो, आज पनि तेजिलो छ हिजो जस्तो थियो। धन्यवाद सबैलाई।
आहा, आज पनि तेजिलो छ हिजो जस्तो थियो। निकै सुन्दर गजल रहेको थियो आदरणीय धनराज गिरीज्यूको। मैले अघि नै भनिसकेकी छु, आदरणीय धनराज गिरीज्यूका गजलहरू निकै सुन्दर हुने गर्दछन्। एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ आदरणीय धनराज गिरीज्यू। यहाँ हामीसँग जोडिएर सुन्दर सिर्जनाहरू श्रवण गर्ने अवसर दिनुभएको छ। यति बेला हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँगै रहनुहोला, छोडेर कतै पनि नजानुहोला। आदरणीय मानन्धर बागीज्यू सुनिरहेको छु सिर्जनाहरू भन्दै हुनुहुन्छ, आभार टक्राएकी छु। जोडिन कोसिस गरे भन्दै हुनुहुन्छ देवी विमला अधिकारीज्यू। आज हामी अतिथि विशेष कार्यक्रममा छौँ, अन्य व्यक्तित्वज्यूहरूलाई लिन असमर्थ छु यति बेला, माफ गर्नुहोला। हामी सोमबारी व्यवसायमा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रम गर्ने गर्दछौँ। सोमबारको दिन हजुर आउनुहोला र हामी हजुरलाई जोडेर कार्यक्रम अगाडि बढाउनेछौँ। आदरणीय शारदा विश्वलाल पाण्डेज्यू कार्यक्रम सञ्चालन गर्ने गर्नुहुन्छ, उहाँसँग जोडिनुहोला। आज हामी अतिथि विशेष कार्यक्रममा भएकाले हजुरलाई जोड्न असमर्थ छौँ। आदरणीय खुसीराम डौलियाज्यू, आदरणीय भगवती बस्नेतज्यू र आदरणीय धनराज गिरीज्यू आजका हाम्रा पाहुना हुनुहुन्छ। आज हामी उहाँहरूका मात्रै सिर्जना श्रवण गर्नेछौँ। हजुरहरू पनि आज उहाँहरूलाई श्रवण गर्नुहोला। अरू कुनै दिन हजुरहरूको पालो पक्कै पनि आउनेछ। आदरणीय केशर बोहराज्यू हामीलाई निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएकी छु। यति बेला हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र पनि हामी आदरणीय व्यक्तित्वज्यूहरूका एक एकवटा रचना अझै पनि श्रवण गर्नेछौँ। समय छ अझै पनि भन्दै आदरणीय खुसीराम डौलियाज्यू हजुरको प्रस्तुति श्रवण गरौँ।
हस्, यो चाहिँ मेरो साहित्यकार र रचना भन्ने शीर्षकमा छ, म यही पस्कन्छु। साहित्यकार र रचना। साहित्यलाई साहित्यकारले भोगेका अनुभव र अनुभूतिहरूलाई धैर्यशील साधनाबाट जन्माएका हुन्छन्, जसमा मुटुको धड्कन र कठोर रहस्यहरू हुन्छन्। खास गरी प्राकृतिक सौन्दर्यता र ममता झल्कन्छ। हृदयमा रहेको सौन्दर्य प्रेमले अन्तर्भाव पोख्दै, हृदयमा रहेको सौन्दर्य प्रेमले अन्तर्भाव पोख्दै छहराहरूको कल कल ध्वनि र हिमाली फुलहरूको सुगन्धले मनमुटु छोएको हुन्छ। नदी किनारामा ध्वनिहरूमा जीवनको रहस्य लुकेको हुन्छ। छाल र ध्वनिको तरङ्गमा अन्तर्द्वन्द्व लुकेको हुन्छ। बञ्चरीका भाका र फलमा सुगन्ध र सुवास फैलिएको हुन्छ। हरेक शब्दमा सङ्गीतको अनुभूति हुन्छ। शब्दलाई समायोजन गर्दा तरङ्गित भाव अनुभूतिसँगै पैदा हुन्छन्। साहित्यकारका रचनाले सिङ्गो क्षितिज बोल्दछ। साहित्यकारका रचनाले सिङ्गो क्षितिज बोल्दछ। भाषा, लय र छन्दले रसास्वादन गर्दछ। सिङ्गो मन मस्तिष्कलाई एकाग्र पार्दै सङ्गीतको लयलाई दार्शनिक गहिराइमा पुर्याउँदछ। वास्तवमा रचना भनेको ज्ञान र अनुभूति हो। वास्तवमा रचना भनेको ज्ञान र अनुभूति हो, जसमा कारुणिक सही गहिरो प्रभाव हुन्छ। नवीनतम सृजनाहरूले मनमा शान्ति मिल्दछ। हृदयभित्र उर्लेका छालहरूले सिङ्गो यथार्थ दर्शाउँछ। साहित्यकारको सृजना दबिएको मनको शान्त अस्तित्वको आवाज हो, जसले अन्तर्मनमा सङ्घर्ष गर्दछ।
साहित्यकारका भावमा राष्ट्रप्रेमका माधुर्यतासँगै सामाजिक न्यायको स्वर उजागर हुन्छ। यो समाजलाई एकतालाई बद्ध बनाउने, यो समाजलाई एकताबद्ध बनाउने कडी हो। जीवन सङ्घर्षका पाटाहरूमा अमर स्तम्भ साधन र सिर्जनाको अद्भुत सङ्गम हो। साहित्यकारको साहित्यिक सङ्गमको सम्बन्ध जीवित रूपमा स्थापित गर्दछ। त्यसैले म भन्ने गर्दछु, साहित्यकार र रचना काव्य चेतनाको प्रत्येक स्तम्भ हो। साहित्यकार र रचना काव्य चेतनाको प्रत्येक स्तम्भ हो। काव्य चेतनाको प्रत्येक स्तम्भ नै साहित्यकार र रचना हो। काव्य चेतनाको प्रत्येक स्तम्भ नै साहित्यकार र रचना हो। साहित्यकार र रचना हो।
आहा, कति सुन्दर कविता आदरणीय खुसीराम डौलायाज्यू, निकै यथार्थपरक कविता रहेको थियो हजुरको। आभार टक्राएकी छु मैले यति बेला देखिरहेकी छु आदरणीय उषा गुरुङ दिजु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। हामी अतिथि विशेष कार्यक्रममा छौँ। यति बेला हामीसँग हुनुहुन्छ खुसीराम डौलायाज्यू, भगवती बस्नेतज्यू र धनराज गिरीज्यू। आदरणीय भगवती बस्नेतज्यू, हजुरको प्रस्तुति सुनौ अब।
अब यो अन्तिम होइन?
हजुर, लगभग हामी कार्यक्रमको अन्तिममै छौँ। समय रहेसम्म अझै पनि सुनौला, सुनाउनु होला अहिले एउटा प्रस्तुति।
हजुर, मैले चाहिँ छन्द कविता सुनाउँछु अन्तिममा। माया उघारो। छन्द चाहिँ दर्शकहरूले आफै बुझ्नुहुन्छ कुन हो भनेर। न तिर्खा छ मेरो न निन्द्रा छ मेरो, न तिर्खा छ मेरो न निन्द्रा छ मेरो, उनै प्रियको नै छ माया उघारो। छ यो विश्वमा प्रेम सच्चा पियारो, बिना प्रेमको जिन्दगी हो तुसारो। नराखौँ गुण नराखौँ गुरु ज्ञानलाई उधारो, गुणी औषधि वृक्ष मान्छन् नमारो। गृहस्थीहरू पूजे मान्छन् कमेरो, बुझौँ रिस हो यो, बुझौँ रिस हो प्रेम रोक्ने त घरो। नौ साजो मान्छे कसैको कमारो, दुवैतर्फ लाग्ने भन्नु त्यो छ मेरो।
हेर न,
प्रभु प्रेममा हुन्न तेरो र मेरो, नहार्नु कुनै प्रेमलाई झटारो।
हेर हेर।
सदा सत्य सम्पूर्ण संसार सार, सदा सत्य सम्पूर्ण संसार सार, सुखी नित्य नामी जगतमा पार। सजाएर राखौँ मिलाई सुसार, सजाएर राखौँ मिलाई सुसार, सुधा तुल्य मिठो छ प्रेम पहार, सुधा तुल्य मिठो छ प्रेम पहार। धन्यवाद।
आहा, अति सुन्दर, अति सुन्दर, निकै सुन्दर रहेको छ आदरणीय भगवती बस्नेतज्यू। सुन्दर रचना र उस्तै सुमधुर आवाजमा वाचन गर्नुभएको छ। हजुरलाई निकै आभार टक्राएकी छु र यो माया, यो सद्भाव सदैव रहनेछ। हामी फेरि पनि यसरी नै जोडिनेछौँ, हामीसँगै रहनुहोला अझै पनि भन्दै फेरि पनि आदरणीय धनराज गिरीज्यू, हजुरको अर्को प्रस्तुति श्रवण गरौँ।
यो पनि गजल। बने सधैँ प्रतिकूल केही आँखाहरू, बने सधैँ प्रतिकूल केही आँखाहरू, खोज्ने सधैँ मेरै भुल केही आँखाहरू, बने सधैँ प्रतिकूल केही आँखाहरू, खोज्ने सधैँ मेरै भुल केही आँखाहरू। खुराफात जाल झेल नियतमै खोट, खुराफात जाल झेल नियतमै खोट, आरिसको बने मूल केही आँखाहरू, खोज्ने सधैँ मेरै भुल केही आँखाहरू। झार पाते हैसियत कुरा ठुला ठुला, झार पाते हैसियत कुरा ठुला ठुला, कतै कतै थोत्रो झुल केही आँखाहरू, कतै कतै थोत्रो झुल केही आँखाहरू, बने सधैँ प्रतिकूल केही आँखाहरू। भोग्नु भोग्यो जिन्दगीले यो दोहोरो रूप, भोग्नु भोग्यो जिन्दगीले यो दोहोरो रूप, हुणारको लागे हुल केही आँखाहरू, बने सधैँ प्रतिकूल केही आँखाहरू। डसे धेरै गोमनले तर मरिनमा, डसे धेरै गोमनले तर मरिनमा, हान्ने अझै तिखा सुल केही आँखाहरू, बने सधैँ प्रतिकूल केही आँखाहरू, खोजे सधैँ खोज्ने सधैँ मेरै भुल केही आँखाहरू। धन्यवाद।
आहा, कति सुन्दर गजल आदरणीय धनराज गिरीज्यू, हामीसँग जोडिएर यति सुन्दर सिर्जना श्रवण गर्ने अवसर दिनुभएको छ। केही आँखाहरू भनेर आदरणीय सुधीर थापाज्यूले मिठो प्रतिक्रिया दिनुभएको छ। आहा, कडा शब्दमा भन्दै हुनुहुन्छ सुरेश पाण्डेज्यू, हजुरलाई पनि निकै आभार व्यक्त गरेकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग रहेर निहालिरहनु भएको छ, हजुरहरू सम्पूर्णप्रति पनि आभारी छु। यति बेला गम्भीर दुवाडीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। कार्यक्रम भव्य र सभ्य बनिरहेको छ भन्दै हुनुहुन्छ आदरणीय केशर बोहराज्यू, हजुरलाई पनि निकै आभार व्यक्त गरेकी छु। टिका पाइजाज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याउँदै आदरणीय खुसीराम दौलियाज्यू यति बेला हामीसँग जोडिएर हामी नेपाली हाम्रो साहित्यको व्यवसायमा जोडिएर निकै सुन्दर सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमै छौँ यति बेला र जाँदा जाँदै यसरी हामी नेपाली हाम्रो साहित्यमा जोडिएर आज मिठा सुन्दर सिर्जनाहरू सुन्ने अवसर दिनुभएको छ।
एउटा मुक्तक सुनाउँछु ल, लास्टमा समय छ भने।
होइन, हामी सुन्छौँ एकछिन, अझै पनि अलिकति समय छ। आदरणीय खुसीराम दौलियाज्यू, यो हामी नेपाली हाम्रो साहित्यको यो बसाइलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त मलाई जोडिदिनु भयो, दिनुभयो, यसको लागि हार्दिक आभार टक्राउन चाहन्छु। र मेरा प्रकाशित 9वटा कृतिहरूमध्ये यो समयका वेगहरू भन्ने कृतिमा एउटा म निवृत्त शिक्षक भएको नाताले हामी निवृत्त शिक्षक भन्ने कविता छ, म यो पहिला पस्काउँछु। हामी निवृत्त जीव जीवन र जगत चिनेका, जीव जीवन र जगत चिनेका, सेवा नै समर्पण भाव लिई हिँडेका, खारिएर पाकेका थाकेका हामी समस्त निवृत्त शिक्षकहरूले ज्ञानको आलोक फैलाएर भानुपुञ्ज किरणहरू सर्वत्र फैलाउँदै छाता सङ्गठनको रूपमा एकीकृत हुँदै रहँदा हिजोका दिनहरू सम्झँदै गर्दा देब्रे नाडीमा घडी, एक हातमा चक, अर्को हातमा डस्टर, काँधमा जिम्मेवारी, सोचमा इमान्दारी, मानसपटलमा वफादारी अनि अटल विश्वास र दृढ अठोटका साथ अदम्य साहसले पाठ्य पुस्तकको पाठयोजना, पाठयोजना बमोजिमको अध्यापन, कहिले हाँस्ने कहिले नाच्ने त कहिले रिसाउने, प्रशासनको बोझ, उच्च गुणस्तरीय सोच, ट्वाङ टङ घन्टीले निर्देशित समय, निर्देशित गरिएको समयको पल, प्रत्येक सेकेन्डको महत्त्व, कहिले लयमा कक्षा कोठा रन्किन्छ, कहिले ससोर बाजन कक्षा कोठा घन्किन्छ, कक्षा कोठामा अटाई नअटाई छात्र छात्राहरू खचा खचरा टनाटन भिड, भिडभित्र बाहिर भित्र र बाहिर गर्दा घचेटा घचेट।
हस्,
कति सुन्दर र कति महत्त्वपूर्ण र कति सुन्दर थियो जीवन। आफू जलेर अरूलाई प्रकाश छर्दा आनन्दको अनुभूति हुन्थ्यो। मार्गदर्शक हुन पाउँदा अनि उत्प्रेरक हुन पाउँदा, कक्षा कोठाको नेता हुन पाउँदा मलाई विभोर र हँसी क्षण थियो। शौखिन थियो जीवन उच्च आचरण बोकेको, कति शौखिन थियो जीवन उच्च आचरण बोकेको। तर आज निवृत्त शिक्षक, तर आज निवृत्त शिक्षक, रिटायर जिन्दगी गाह्रो, दिन बिताउन गाह्रो, बस्न गाह्रो, उठ्न गाह्रो, हिँड्न गाह्रो, खान गाह्रो। हिजो खानाका लागि पैसा थिएन, पैसाका लागि 4 महिना कुर्नु पर्थ्यो, खाना इच्छा थियो, खाएको पर्थ्यो, तर आज महिनै पछि पैसा छ, खाना केही हुँदैन। विभिन्न रोगले समातेको छ, विभिन्न रोगले समातेको छ, खाएको पत्दैन। त्यसैले त भनेका रहेछन् आज निवृत्त शिक्षक, हामी निवृत्त शिक्षक, त्यसैले भनेका रहेछन् आज निवृत्त शिक्षक, निवृत्त शिक्षक।
आहा, पक्कै पनि।
मलाई सहभागी गराएर कविता वाचन गर्ने अवसर दिनुभयो। मैले आफ्ना गद्य कविताहरू यहाँहरूका अगाडि पस्कने अवसर पाएँ। यसको लागि हजुरहरूको टिमलाई हार्दिक आभार टक्राउँदै अहिलेलाई नमस्कार।
हस्, हुन्छ, पर्दामै रहनुहोला, हामी सबैसँगै छुट्टिनेछौँ। यति बेला आदरणीय भगवती बस्नेतज्यू कार्यक्रम हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा जोडिएर यसरी आफ्ना सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। यति बेला हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ यहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हामी नेपाली हाम्रो साहित्यलाई माया गरिरहनु भएको छ, 100 भन्दा बढी श्रृङ्खला पुर्याइसक्नु भएको छ। तपाईँहरूको यो बसाइ, यो कार्यक्रम निरन्तर चलिरहोस् भन्ने यहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई फुर्सद मिल्यो भने स्रष्टा र साहित्य भन्ने कार्यक्रम मैले पनि चलाउँछु। 200 एपिसोड पुग्न लाग्छ, एबी न्युज टेलिभिजनबाट आउँछ, त्यहाँ पनि साहित्यकै कुराकानीहरू हुन्छ, सुनिदिनु होला भन्ने आफ्नो पनि अलिकति यहाँहरूको मार्फत चाहिँ जानकारी गराएँ। जाँदा जाँदै एउटा मुक्तक सुनाउँछु म, यो चाहिँ तपाईँहरूमै समर्पित छ।
सुन।
नझुक्ने शिर छ हाम्रो, नहट्ने खुट्टा छन् कतै। नझुक्ने शिर छ हाम्रो, नहट्ने खुट्टा छन् कतै। हिमाल झैँ उच्च विचार छ बग्ने रगतमा सधैँ। हामी त ती वीरका सन्तान जसले इतिहास लेखे। हामी त ती वीरका सन्तान जसले इतिहास लेखे। नेपाली नामको सुगन्ध फैलिन्छ संसारभरि जतै। नझुक्ने शिर छ हाम्रो, नहट्ने खुट्टा छन् कतै। यहाँहरूको यो कार्यक्रम सधैँभरि निरन्तर चलिरहोस् भन्ने शुभकामना सहित एउटा सानो मुक्तक राखेँ। यहाँलाई धन्यवाद यो अवसर दिनुभयो। अनि गुरुसँगै बसेर आफ्ना रचनाहरू पनि सुनाउन पाइयो, गुरुको पनि सुन्न पाइयो, यहाँ हाम्रो अर्को सरको पनि सुन्न पाइयो। धेरै धेरै धन्यवाद छ सबैलाई। हामीलाई हेरेर बस्नेहरूलाई धन्यवाद, पछि हेर्नेहरूमा पनि धन्यवाद छ।
धन्यवाद हस्, धन्यवाद हजुरलाई पनि। पर्दामै रहनुहोला। हामी आदरणीय धनराज गिरीज्यूलाई श्रवण गरे सँगसँगै हामी सँगसँगै छुट्टिनेछौँ। हुन्छ आदरणीय धनराज गिरीज्यू, यसरी हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा जोडिएर यतिन्जेल आफ्ना सुन्दर सिर्जनाहरू पस्किरहनु भएको छ। जाँदा जाँदै आफ्ना मिठा शब्द भाव राख्नु पर्दा के भन्न चाहनुहुन्छ यति बेला?
कार्यक्रममा मलाई पनि मौका दिएकोमा हार्दिक धन्यवाद छ। राजनीतिको कारणले गर्दाखेरि समाज विभाजित छ, प्रतिशोधको चक्रव्यूहमा फसेको छ समाज। साहित्य त्यो रसायन हो जसले भावनात्मक रूपमा हामी नेपालीहरूलाई एक हुन, एक ठाउँमा आउन सहयोग पुर्याउँछ भन्ने मान्यताले म साहित्य शब्दको संसारमा आएको हुँ। र जाँदा जाँदै हामी तिनैजना, अब भगवती मेरी चेली परिन्, हाम्रै काखोल्टामा हुर्किएकी नानी है, छोरी समान, जुहानी हाई स्कुलमा पढाइयो उनलाई लामो समयसम्म। हामी ओल्लो गाउँ पल्लो गाउँमा हौँ यहाँ चितवनमा। अब अर्को गुरुलाई चाहिँ अब उहाँ दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ थाहा भएन। म पनि 42 वर्ष पढाएर 7 वर्ष अगाडि नै रिटायर भएको हुँ। र एउटा शेरले चाहिँ म आफ्नो भनाइ बिट मार्छु, किनकि धेरै जसो मैले के पाएँ भने म अलि सिधा सादा भोला भाला सरल मान्छे, धेरै मान्छेहरूलाई मैले मात्रै खुसी बनाउन पर्ने, मलाई चाहिँ खुसी बनाउने कसले हो थाहा छैन है। अनि त्यसो हुँदा अनि मैले एक शेर के बनाएँ भने मान्छे खुसी बनाउने सम्बन्धमा, सबैलाई खुसी पार्न जन्मिएको होइन, सबैलाई खुसी पार्न जन्मिएको होइन, सय कन्या भित्र्याउन अन्मिएको होइन, सय कन्या भित्र्याउन अन्मिएको होइन। र thank you very much. Suresh पाण्डेलाई धन्यवाद, यो परिवारलाई धन्यवाद र नानु निर्मला शर्मालाई धन्यवाद, पुरै बर्दियालाई धन्यवाद, किनकि पश्चिमाञ्चल मेरो लागि नौलो होइन। श्रेष्ठ प्रिया पत्थर, अब खगेन्द्रगिरी कोपिला, रिचा लुइटेल, अनि देवकी निरौला, अनि हेमन्ती जोशी होइन, रामलाल जोशी, अनि पल्लव नानी कुसुमा, धेरै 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 वासुदेव पाण्डे लगायत नारायण नेपाल, सन्तोष दाङ, मेरा थुप्रै इष्टमित्रहरू हुनुहुन्छ सुदूर पश्चिमाञ्चलमा। ती सबैलाई नै म सम्झिन्छु। विशेष गरी मलाई पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलमा चिनाउने दुई पात्र, एक नम्बरमा श्रेष्ठ प्रिया पत्थर बहिनी, जसले राखेको पुरस्कार मेरो ढल्दै स्वाभिमान कसै गरे पनिले 2065 सालमा पायो, र दुई नम्बरमा खगेन्द्रगिरी कोपिला मेरो भाइ। ल, thank you very much.
सबैलाई सुनिदिनु भएकोमा सबैलाई मेरो तर्फबाट धन्यवाद। अभागी हाम्रो चाहिँ मानन्धरजी, उहाँसँग भेट भएको छ। सबैलाई thank you very much. गजलमय अभिवादन। र यो म चाँडै नै सुतिहाल्ने मान्छे हो। आज म यो धानिएकै हो, यति एक निन्द्रा पुर्याइसक्थेँ मैले। Thank you very much, bye. ल
धन्यवाद हजुरलाई पनि।
निर्मला
र म पनि हजुरसँग जोडिएको र चिनिएको मान्छे हो, हजुरले बिर्सिनु भयो सायद। चितवनका धेरै प्रोग्रामहरूमा खगेन्द्र गिरी कोपिला सँगसँगै आउने गर्दथे म पनि।
होइन, निर्मलालाई मैले बिर्सिएन।
धन्यवाद छ बहिनीलाई। अब तपाईँहरूकै लागि एउटा यहाँ भर्खरै बन्यो एउटा मुक्तक म सुनाएर बिदा हुन्छु है त।
सुनौ सुनौ।
हामी नेपाली हाम्रो साहित्य मुटुको ढुकढुकी हो। हामी नेपाली हाम्रो साहित्य मुटुको ढुकढुकी हो। वीरताको गाथा र माटोको मिठो सुगन्ध यही हो। भानु र देवकोटाका अक्षर जीवित छन् हाम्रा नसामा। भानु र देवकोटाका अक्षर जीवित छन् हाम्रा नसामा। पुर्खाको पसिना र स्वाभिमान बोक्ने यो शब्दको खेती हो। हामी नेपाली हाम्रो साहित्य मुटुको ढुकढुकी हो। धन्यवाद।
धन्यवाद हजुरलाई पनि आदरणीय भगवती बस्नेत।
निर्मला बहिनी, म सानो एउटा जाँदा जाँदै बिचमा एउटा छोटो मुक्तक भन्छु ल।
ल ल ल।
सुनौ।
बसन्त जस्तो शिशिर भए धरती किन उराट हुन्थ्यो, बसन्त जस्तो शिशिर भए धरती किन उजाड हुन्थ्यो, मिलन जस्तो बिछोड भए जीवन किन विवश हुन्थ्यो, मिलन जस्तो बिछोड भए जीवन किन विवश हुन्थ्यो। अब छुट्टिनु पर्दा यही विवश भएछु। हस् ल, हस्, अहिले सबै सहभागीहरूलाई नमस्कार।
धन्यवाद हजुरहरू तिनैजना आदरणीय व्यक्तित्वज्यूहरूप्रति निकै आभारी छौँ। यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र कार्यक्रमलाई सभ्य र भव्य एकदमै मर्यादित ढङ्गले सफल पारिदिनु भएको छ। हजुरहरू तिनैजनाप्रति आभार टक्र्याउँदै हुन्छ अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
नमस्कार।
आदरणीय भगवती बस्नेत ज्यू र आदरणीय धनराज गिरी ज्यू, आदरणीय खुसीराम डौलाया ज्यू हामीसँग जोडिएर निकै सुन्दर प्रस्तुतिहरू निस्केर यति बेला हामीसँग बाट छुटिँदै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई निकै आभार टक्र्याएकी छु र यतिन्जेल हामीसँग रहेर निहालेर साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति पनि आभारी रहेकी छु। यति बेला यो माया र यो सद्भाव सदैव रहनेछ भन्दै यहाँ निहालेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति कृतज्ञ रहँदै यो बसाइ यही नै सकिएको छ। अर्को बसाइमा फेरि पनि हाम्रो भेटघाट हुने नै छ भन्दै आजको यो बसाइबाट म पनि ओझेलिने अनुमति माग्दछु। जय साहित्य, शुभरात्रि, शुभ पल।